यहाँहरू सम्पूर्ण जय मसीह। म नोहम ढकाल नेपालबाट यसरी यो New Life Ministry YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरूलाई फेरि पनि जय मसीह भन्दछु। यो समय हामी यो अहिले नेपालमा धेरै यो कोरोनाको कारणले गर्दा विश्व नै आज लकडाउनमा रहिरहेको छ। आज कति मानिसहरू काम गर्न जान पाउनु भएको छैन, कति रुममा हुनुहुन्छ, कति मानिसहरू काम गर्न नपाएर धेरै आफूलाई शरीरमा एकदम पट्याट लागेको महसुस गर्दै हुनुहुन्छ। र पनि आज हामी यसरी यस स्थान यहाँ रहँदै गर्दा हामी यहाँ यो कुसन बनाउने कामहरू अनि फुल बनाउने अनि कामहरू गरिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ फुल बनाइरहेको छ। यहाँ यसरी यो कुसनहरू पनि भर्खर यहाँ तयारी भइसकेको छ। यो कुसन पनि यहाँ भर्खर तयारी भएको छ। र तपाईँहरूलाई यदि यो कुसन पनि हेर्न चाहनुहुन्छ भने है यसरी बनाइरहेको छ। तपाईँहरू यो हेर्नको लागि पनि चाकोटमै आउनुपर्ने हुन्छ है। धन्यवाद। यहाँ तपाईँहरूले हेर्न देखिसक्नु भएको छ सबै यो कामहरू यसरी हामी गर्दैछौँ। यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ सिलाउनको लागि यहाँ मेसिन पनि देख्नुहुन्छ। यहाँ यो मेसिन पनि छ। मेसिन हामी यहाँ सिलाउने गर्छौँ। हुन्छ, यो छोटो यो भिडियो तपाईँहरू सामु यो युट्युबबाट आज यो लकडाउन समय हामी थोरै यो हामी फुलहरू बनाउँदै गर्दाको यसरी फुल बनाउने तयारीमा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, यो फुलको लागि तयारी गर्दैछौँ। हामी यसलाई बाँध्दैछौँ। अनि फुल अलिकति उता रहेछ, टाढा रहेछ है। यस्तो भए हामी यहाँ बनाउँछौँ। अनि यो फुल पनि यसरी बन्दछ है। धन्यवाद। त्यसरी यो युट्युबमा यसरी हेरेर चाहे अनि लाइक सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। तपाईँको कि यो न्यू लाइफ मिनिस्ट्री हामी परमेश्वरको जनहरूले विभिन्न काम गर्नुपर्छ। परमेश्वरको वचन भन्छ, काम नगर्ने उसले खाना पनि नखाओस् भनेको छ है। त्यही कारण हामी हरेक कामहरू गर्नेछौँ। अहिले बाहिर फिल्डमा बाहिर सेवकाई गर्न त बाटो बन्द छ, तर पनि हामी घरमा रहँदै गर्दा सङ्गति प्रार्थना गर्दै गर्दा हामी कामहरू पनि हामी गर्ने गर्छौँ र परमेश्वरको कामहरू हरेक ठाउँबाट हामी गर्न सक्छौँ। र हामीले अनि यस्तो अनि यो पनि हामी यहाँ यसरी यहाँ हामीले यसरी बनाउँछौँ। यो पनि हामीलाई अनि यसरी यो कुसन पनि बनाएका हुन्छौँ। हुन्छ, धन्यवाद। तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद। र विशेष यो युट्युब च्यानललाई लाइक अनि सेयर अनि कमेन्ट गर्नको लागि त नबिर्सनु होला भन्दै म फेरि तपाईँको सामु बिदा हुन्छु। हस्, जय मसीह, जय मसीह। परमेश्वर सबैलाई आशिष दिनुभएको होस्।